दर्शकबिनहरू, एउटा एकदमै गोप्य कुरा आएको छ, एकदमै गोप्य कुरा आएको छ। आखिर गगन थापाले किन ठुलो स्वरमा कराए, किन मसँग प्रमाण छ प्रमाण छ भन्दै उफ्रिए? खास कुरो त यसरी उनले त ट्रेडिङ लिएको रहेछ नि त। आउनुहोस् त एकैछिन।
प्रमाण, कुनै आधिकारिकता के पनि चाहिएन। एउटा टर्मिनोलोजी छ कि अहिले, त्यसलाई के भन्छ भने फायर होज अफ फल्सहुड भन्छ। त्यो भनेको अहिले के भने असत्यलाई यसरी भन, एकैपटक मल्टिपल सोर्सबाट भन, हैन, ठुलो स्वरले भन, जसले गर्दाखेरि मान्छेलाई त्यो सत्य लागोस् भने।
सुन्नुभयो नि गगन थापाको यति ठुलो प्लान, अनि उनले जुन तरिकाले यो सोचिरहेको थियो त्यही तरिकाले चाहिँ रबि लामिछानेलाई फसाउनको लागि यति ठुलो ठुलो आवाज गरे कि साँच्चै जनतालाई हो नै भन्ने बनाइदिए। तर सत्य सत्य हुन्छ नि। अनि अहिले हेर्नु त उनको राजनीतिक करियर, उनको जीवन कस्तो भयो त? जुन झुटो कुरा चाहिँ झुटो आरोप लाउँदाखेरि, यसरी प्लान गरेर झुटो आरोप लाउँदाखेरि उनको अहिलेको हविगत हेरौँ न। बिचरा माया लाग्छ, दया लाग्छ, यतिसम्म गई गुज्रेको मान्छे रहेछन् नि त। भित्रभित्र प्लान गर्ने अनि कसरी हुन्छ ठुलो ठुलो स्वरमा कराउने, यो नभएको कुरा पनि हो बनाइदिने। वाह, गजब छ मन्त्रीज्यू, गजब छ तपाईँको यो प्लानले तपाईँ केही समय सफल त बन्नुभयो होला। जसले यो अन्याय भएको छ भनेर बुझिरहेका थियौँ नि, यो झुटो आरोप हो भनेर बुझिरहेका थियौँ नि, हामीले कहिले पनि त्यो कुरालाई सही मानेको थिएनौँ। तर वास्तवमा कुरो त यस्तो रहेछ। दर्शक पनि तपाईँलाई कस्तो लाग्यो त यो उहाँको भनाइ?